तेर्सो खिचिदिनु भाइ। हेलो हेलो
हेलो गाइज, आज चाहिँ हाम्रो नयाँ मौरीको घारमा मौरीलाई सार्न लागेको छ।
हेलो,
यता अङ्कल हुनुहुन्छ होइन। अब जस सार्ने प्रोसेस कसरी चाहिँ सारिँदो रहेछ त त्यसलाई हेर्नेछौँ आज चाहिँ। जस यता मौरीको यो पुरानो घार हो। अङ्कल यो के तलै झार्नुहुन्छ कि यो घार?
होइन यत्तिकै गरिन्छ।
यत्तिकै हो।
हेर्नुहोस् है साथी हो, पुर्खौली ढुङ्ग्रे घारबाट आधुनिक घारमा सार्ने प्रयास गर्दैछौँ साथी हो। अब हेर्नुहोस् है,
त्यो चाहिँ हाम्रो नयाँ मौरीको घार हो। यता पुरानो घार छ।
यो चाहिँ यसै पालि बसेको साथी हो। यो ढुङ्ग्रे घारमा चाहिँ अलि राम्रो काट्नको लागि अलि अप्ठ्यारो भएको कारणले गर्दाखेरि हामी चाहिँ यो आधुनिक घारमा सार्ने कोसिस गर्दैछौँ।
यता मौरी हेर्न सक्नुहुन्छ।
यहाँ हेर्नुहोस् है साथी, यति छ। अब यसलाई हामी आधुनिक घारमा सार्दैछौँ होइन। अब जे होस् आधुनिक घारमा चाहिँ काट्नको लागि सजिलो भएको कारणले गर्दा हामी सार्दैछौँ है साथी। होइन, यसमा नि रानाविहीन पो छ कि के हो? कुट त ओसार्दैछ, बच्चा छैन छाउरा, अचम्म बित्पातै पो के हो यो त? तेरीमा टोक्ने बित्पातै नै पो यो त भइरहेको, राना मऱ्यो क्या यसमा पनि।
त्यो चाहिँ अब नयाँ घरमा यता
के गर्नु पर्छ? काठको पिराना थियो, काठको पिराना पर्छ यसमा।
हेर्न सक्नुहुन्छ। यता मौरीको
यो रहेछ है,
मह छ होइन। कति पाना जति छ जस्तो छ अङ्कल?
1 2 3 4 5, 5 पाना रहेछ हौ यसपालिकै त हो यो।
यो चाहिँ नयाँ बसेको मौरीहरू छ। अब यसलाई चाहिँ यता नयाँ ढुङ्ग्रेमा थियो। अब यता चाहिँ आधुनिक
के मौरीको चाका झिक्ने चाहिँ यस्तो हतियार हुनुपर्छ साथी हो। यसले चाहिँ किनभने परसम्म भेट्छ होइन, छोटो युज गरियो भने भेट्दैन। यो खालको लाउनुपर्छ साथी हो, राम्रोसँगले यसले निकाल्छ।
हेर्न सक्नुहुन्छ।
त्यो अहिले होस्, भर्खर बच्चा ए त्यो मह मात्रै रहेछ त, कुचो चाहिँ भएदेखि राम्रो हुन्थ्यो।
यता तल नयाँ घरमा पस्दैछ मौरी।
यस्तो तरिकाले चाहिँ राखिन्छ है साथी।
यसको राख्ने नयाँ घरमा राख्ने तरिका चाहिँ यस्तो है। अब टक्कै यसलाई अब
ठाडो बनाउनुको लागि यतापट्टिबाट
यसलाई चाहिँ टक्क यस्तो बाँध्नुपर्छ नयाँ नयाँ घरमा हाल्नको लागि। टक्क यसलाई चाहिँ जस यसको चाका मह अडिने के भन्छ अङ्कल यसलाई,
यसलाई रसी भनौँ न, धागो।
रस्सी धागोले बाँध्नुपर्छ। टक्क यहाँ चाहिँ
हेर्नुहोस् है साथी, एउटा चाका तयार भइहाल्यो।
टक्क यहाँ
यसो गरेर लाउनु पर्छ यहाँ, होइन त?
सही हो। अब टक्क अब अर्कोलाई फेरि झिकेर टक्क टाँस्नुपर्छ। लगाइछ। अब अर्को चाका मौरीको महलाई झिक्ने।
कानै पो अप्ठ्यारो हुँदो रहेछ त हौ यो ऊ भएकोले गर्दा।
अर्को महको चाका नै निस्किसकेको छ यता।
हेर्नुहोस् है साथी, फेरि अर्को सुरु गरिँदैछ।
टक्क यसलाई चाहिँ अब टक्क यसलाई चाहिँ यसरी अडाइन्छ। र यो चाहिँ अब अघिको पहिलो बाँधे जस्तै यसरी यसलाई नै यसरी नै बाँधिन्छ। त्यसरी अरू रकहरूलाई पनि त्यसरी नै बाँध्दै अडाउँदै यता नयाँ घारमा लगाइन्छ होइन। सो गाइस रेडी भइसकेको छ अर्को। टक्क यता अर्को गाइस यता अर्को।
हेर्नुहोस् है साथी, यसो गरेर राखिन्छ। अब यहाँ जाँदैछ।
त्यसै गरी अब यसै गरी अब अर्को पानालाई पनि झिकेर
उतापट्टि पो हो
अर्को।
चाहिँ लागेन कि।
सो अब अर्को पानालाई पनि झिकेर त्यसरी नै अडाइन्छ। त्यसै गरी यस्तै यस्तै गर्दै गर्दै अरू पाना नै अडाएर जस नयाँ घरमा सार्ने प्रोसेस भइरहेछ। यता अर्को ठुलो पाना निस्किसकेको छ।
हेर्नुहोस् है साथी, मसिनो सेतो।
यो जुन चाहिँ रसी छ नि साथी हो, यो चाहिँ उसको है अलेन्चीको धागो कोलाको डोरीले पनि हुन्छ कि, तर यो मैले चाहिँ अलेन्चीको पनि लगाइदिएको, यसले पनि काम गर्दो रहेछ। त्यही भएर अलेन्चीको सराकोले पनि काम हुँदो रहेछ साथी हो। मैले त त्यसरी पो गर्दैछु त।
म अहिले सेटिङै मिलाएको छुइनँ हौ।
हेर्नुहोस् है गाइसहरू, यो बुढो राना परेछ क्या हो भने जस्तो छाउरा निकाल्यो राना, छक्क परिरहेको छु। नझर्ने गरेर। हेर्नुहोस् है साथी, मुडे घारबाट चाहिँ आधुनिक घारमा यसरी चाहिँ सारिन्छ साथी हो। तपाईँहरू पनि यसो सार्ने सोचमा हुनुहुन्छ भने यस्तो तरिकाले सार्न सकिन्छ। यो यसरी चाहिँ नि यो चाहिँ किन भन्ने नि साथी, चाका तल झुन्डेर झर्छ, सर्छ, सर्नु नपाओस् भनेर चाहिँ यसरी कसिन्छ साथी होइन, यसरी। त्यो भए चाहिँ चटपटाउँदैन। अनि भरे बेलुकादेखि भोलि बेलुकासम्ममा चाहिँ यसले फ्रेममा चाहिँ मौरीले टालिसक्छ। अनि बिस्तारै बिस्तारै अलिअलि गर्दै मौरीले काट्दै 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 यो बाहिर निकालेर फालिदिन्छ। ल अर्को पनि तयारी भयो साथी हो। हेर्नुहोस् है साथी, पनि तयारी भयो। यसलाई पनि यहाँ लगेर यसरी राखिदिनुपर्छ। मौरी त बस्न थाल्यो नि, हेर्नुभयो नि साथी। अब यो चाहिँ बाहिर नजाओस् भनेर यी यसरी छोप्दै पनि गर्नुपर्छ, माउहरू बाहिर गएर बेपत्ता हुन सक्छ। अब कति छ हौ, एउटा रहेछ। अब भएर अलिक गाह्रो भयो। कस्तो छाउरा त साह्रै कम्तीको रहेछ त। मरेछ। सक्सेस कतिको रहेछ नि, माउ त छ जस्तो लाग्यो नि त, पुरानो त। यसलाई त यस्तो गरौँ, यस्तो पनि हुन सक्छ हौ, यस्तो गर्दा पनि जस्तो लागेको छ मलाई। भइरहेछ। हेर्नुहोस् है साथी हो, अब लगभग यो चाका चाहिँ सारिसक्न आँट्यो। अब एउटा सानो छ, ल
रेडी भइसकेको छ।
हेर्नुहोस् है साथी,
सानो अन्तिम चाका यहाँनिर।
काली तल आइज, हामी छौँ दादासँग त्यो औँका जति चाहिँ। ल हेर्नुहोस् है साथी हो,
6वटा पाना।
यसरी गरियो होइन। अब यसलाई चाहिँ यसरी राखिन्छ। अनि अब यहाँ लगिन्छ यसलाई होइन। अब यसलाई यहाँ लगेर चाहिँ यसरी गरिन्छ। अनि मौरी चाहिँ यहाँ सारिन्छ साथी। अब अलि अलि अलिअलि गर्दै अब अँध्यारो बनाउनको लागि यसरी पनि गरिन्छ साथी हो। यो अँध्यारो बनाएपछि त्यहीँभित्र बस्छ नि त। माउ त थुप्रै रहेछ हौ। ल साथी, यी मौरी माउ चाहिँ यसरी सारिन्छ, डराउनु चाहिँ हुँदैन है साथी। यसरी गरिन्छ, यसरी। ल यी चिल्दै पनि छ साथी हो। ल यसरी गर्नुपर्छ साथी हो। मौरी सार्नलाई धेरै बेर लाग्दैन। बिस्तारो नचेप्टिने गरेर सार्नुपर्छ साथी हो। यो भाइ एकचोटि यो पक्री हेर्नुपर्छ, झार्दै हेर्नुहोस् है साथी।
हेर्नुहोस् है साथी, सारिसक्यो। हेर्नुहोस् है साथी, सारिसक्यो। अब एउटा दोडा छ, अब यो पनि आफै त्यहाँनिर जान्छ। यो साथी नै हो, यो मासियो भने चाहिँ यो मौरी अटोमेटिकली मासिन्छ। यो छ नि यो किरा, यो चाहिँ मौरीसँगै आएको हुन्छ, गएको हुन्छ। यो अनिवार्य मौरीको डुनमा हुन्छ। यो मार्यो भने चाहिँ मौरी नै मासिन्छ, मैले जानेको चाहिँ। ल है गाइसहरू, मौरी पनि सारिसक्यो। कोसिस गर्नु कुन जग्गा।
यता लाग्छ हौ, यता नला।
ल गाइसहरू, फाइनली बल्ल सकियो है साथी हो।
फाइनल्ली।
हेर्नुहोस् है, हेर्नुहोस् है साथी हो, अब मौरी पनि ढुक्कसँगले बस्यो यो घारमा, रमाएर बस्यो साथी हो, आनन्दले बस्यो। अब चाहिँ मलाई धेरै खुसी पनि लागिरहेछ, सक्सेस बनाइयो साथी हो।